हेलो फ्रेन्ड्स, आज म सीएसएस को फ्लोट चाहिँ स्टार्ट गर्न लागिरहेको छु। हल्का प्र्याक्टिसको लागि, आफ्नै प्र्याक्टिस र अनि अलिकति उ गरौँ भनेर स्टार्ट गरिहालौँ है। एउटा फोल्डर बनाऊँ, फ्लोटको सीएसएस फ्लोट भन्ने एउटा चाहिँ फ्लोट राखौँ फोल्डरको नाम। यो फोल्डर यसलाई चाहिँ फेरि भिएस कोडमा ओपन गरौँ हैन। सधैँ गरे जस्तो कोड डट हानेर गरौँ, यता खुल्छ। खुलेपछि यसमा चाहिँ एउटा इन्डेक्स फाइल बनाऊ, index.html। अनि हामीले चाहिँ सीएसएस पढेको थियो, सीएसएस गरेको थियो, त्यो सीएसएसलाई चाहिँ हामीले एउटा style.css भनेर एउटा बनाऊ। दुईटा भयो हैन। दुईटा भएपछि यो सीएसएस एक्सटर्नल भयो अनि यो index.html भयो। इन्डेक्समा चाहिँ हामीले चाहिँ बोइलर प्लेट भन्ने चाहिँ अब यो एक्सप्लेनेसन मार्कलाई चाहिँ इन्टर गरेपछि आउँछ हैन। आजको लेसनमा चाहिँ हामीले चाहिँ टाइटल के राखौँ भने फ्लोट भनेर राखौँ, फ्लोट सीएसएस भनेर राखौँ न, फ्लोट सीएसएस हैन। अनि बडीभित्र अब यसमा चाहिँ अब हामीले यो एक्सटर्नल सीएसएसलाई चाहिँ लिङ्क गराउनु पर्यो हैन। लिङ्क गराउनुको लागि टाइटलको तलपट्टि लिङ्क भनेर लेखौँ। इन्टर गरेपछि यो आफै यो लाइन आउँछ हैन। सीएसएसको लाइन चाहिँ हाम्रो जे छ नाम त्यही राखिदिउँ, style.css छ। स्टाइल हान्ने बित्तिकै आउँछ, त्यही पनि यो बिचमा यी यहाँ आउँछ हैन। यसलाई क्लिक गर्यो, लिङ्क भइसक्यो, लिङ्क भयो। अब बडीभित्र हामीले लेखिन्छ हैन। अब फ्लोट भनेको चाहिँ एउटा के छ भने फ्लोट लेफ्ट फ्लोट राइट भनेर चाहिँ चिजहरूलाई चाहिँ दायाँ बायाँ सार्ने यताउति हैन, अनि दायाँ बायाँ तलमाथि यता ठाउँहरू सार्ने चाहिँ फ्लोटको हो। आजकल खासै धेरै त युज हुँदैन, तर पनि सुरुमा पढ्दाखेरि फ्लोट पनि लेसन भएको हुनाले यो चाहिँ अनिवार्य नै गर्दा राम्रो हुन्छ, गर्न गरिन्छ हैन। मैले नै अलिकति प्र्याक्टिस गरेको थिएँ, जति थाहा थियो जानेको थिएँ, जति गरेको थिएँ त्यो चाहिँ अलिकति यहाँ गर्छु, त्यही नै हो देखाउँछु। हामीले चाहिँ यो पेजहरू चाहिँ सेभ गर्दै गरौँ हैन। सेभ गरेपछि कन्ट्रोल एस गऱ्यो भने सेभ हुन्छ हैन। यो अब बडीमा चाहिँ हामीले के लेख्छौँ भने पहिला एचटिएमएलको कुरा लेख्ने, यो एचटिएमएललाई चाहिँ यता फ्लोटमा चाहिँ फ्लोट लगाएर चाहिँ सीएसएसमा चाहिँ यहाँ गर्ने भने चाहिँ म अब यहाँ अलिकति गर्छु। जस्तै एचटिएमएलमा लेख्दाखेरि हामीले चाहिँ एउटा के लेख्ने त, अब एउटा इमेज हाले पनि भयो, जे गरे पनि हुन्छ हैन। इमेज चाहिँ एउटा इमेज गर्ने कि एउटा केही आइटमहरू चाहिँ कन्टेन्ट लेखेर गरे नि हुन्छ हुन त। कन्टेन्ट लेखेर फ्लोट लेफ्ट फ्लोट नभए जस्तै यो भित्र चाहिँ अब हामीले एउटा एचटिएमएलको केही लेख्यौँ, एउटा क्लास बनाऊँ होइन, नभए div.class भनेर बनाऊँ। अब div.class यो नाम चाहिँ एउटा केही राखिदिउँ, कन्टेनर भनेर राखिदिउँ न, नभए कन्टेनर राखिदिउँ। कन्टेनर राखेपछि यो चाहिँ हामीले एचटिएमएल लेख्न लाग्यो, यो डिभलाई चाहिँ तल राखिदिउँ। तल राखेर अब यो भित्र चाहिँ जस्तै इमेज हाल्नु पऱ्यो होइन, एउटा इमेज चाहिँ हाल्नु पऱ्यो। जस्तै एउटा इमेज चाहिँ के को इमेज हाल्ने त, एउटा जस्तै एउटा इमेज डाउनलोड गरेर एउटा निकाल्छु है त म। फुलहरूको पुतलीको यो पिक्साबे योबाट चाहिँ फ्री फोटोहरू इमेजहरू पाइन्छ हैन। डाउनलोड गरेपछि जस्तै डाउनलोड हुन्छ। डाउनलोड भएपछि म चाहिँ यसलाई चाहिँ बटरफ्लाई भनेर यहाँ पो आएछ ल हैन, बटरफ्लाई भनेर आयो हैन। ल ठिक छ, नामै बटरफ्लाई, ल रिनेम गरिदिउँ न बटरफ्लाई।
बटर त्यही मात्रै राखिदिउँ ल। अनि यो फ्लोटको हाम्रो फोल्डरमा चाहिँ एउटा इमेज भनेर बनाउँछु म, यहीँबाट बनाइनु हुन्छ जताबाट जे गरे हुन्छ न, इमेज भनेर बनाउँछु। यो इमेजमा चाहिँ अहिलेको इमेज यो लगाएर चाहिँ यहाँ यत्तिकै हालिदिन्छु ल, यो माथि ल यो इमेजमा हालिदिन्छु ल। यो हालेपछि उतापट्टि सो अप हुन्छ होइन, सायद इमेजको सो अप हुन्छ, इमेज आइसक्यो होइन, यो बटरफ्लाई भनेर आयो होइन, ए आयो तर अलिक ठुलो आएछ। यसलाई अब पहिला हालौँ यहाँ फ्लोटको उसमा चाहिँ कन्टेनरभित्र चाहिँ मैले एउटा चाहिँ इमेजको आइएमजी सोर्स भनेर चाहिँ हाम्रो त्यो पहिला पनि हामीले गरेको हो इमेजको होइन। यसको लागि चाहिँ इमेजको डट स्ल्यास गरेपछि इमेजभित्र के छ बटरफ्लाई आउँछ। यो इमेजलाई यहाँ हालियो होइन, हालियो। यसलाई पनि यो भित्र नि अझै एउटा क्लास लेखिदिउँ ल, क्लास दिउँ। यो क्लास चाहिँ के दिउँ भने चाहिँ फ्लोट 1 भनेर लेखिदिन्छु ल होइन, जे लेखिदिने हुन्छ अब ठिकै छ। यो उसलाई एउटा बटरफ्लाई इमेज यसमा चाहिँ बटरफ्लाई भनेर लेखिदिन्छु इमेजको नाम, यसले खासै यो के गर्दैन। अब यो इमेज यहाँ आएपछि यसलाई हामीले चाहिँ अब फ्लोट उ गर्ने हो। हामीले यो क्लासलाई लिएर चाहिँ कन्टेनर क्लास भयो, यो चाहिँ ठुलो बाहिरको क्लास भयो। अब हामीले यो बिचमा दिएको इमेजको क्लास, यो क्लासलाई लिएर हामीले सिएसएसमा फ्लोट लगाएर चेन्ज गर्ने अथवा केही गर्न मिल्छ। अब हामीले सिएसएसमा जाउँ होइन, सिएसएसमा गएर जस्तै हामीले क्लास राखेपछि जहिले पनि डट गर्नुपर्छ होइन। डट गर्दाखेरि अब मैले डट के राखेको थिएँ, फ्लोट होइन, फ्लोट 1 भनेर राखेको थिएँ होइन, 1 भनेर राखेँ। यसलाई चाहिँ यो फ्लोट 1 भयो होइन, फ्लोट 1 भनेर राखेँ। अनि यो भित्र चाहिँ अब के लेख्ने भन्दाखेरि फ्लोट लगाउँ ल। फ्लोट हाम्रो चाहिँ उस नै के अरे फ्लोट सेसनकै लेसनको फ्लोटलाई अब एउटा लेफ्ट राखिदिउँ ल, लेफ्ट राख्यौँ। लेफ्ट राखेपछि यो भनेको के हो भने चाहिँ यो हाम्रो क्लास भयो, क्लासको नाम भयो। अनि यो चाहिँ फ्लोट चाहिँ हामीले पढेकै फ्लोट भयो होइन। यो फ्लोट कता लाने त यो चिजलाई भनेको जुन स्यासिन इमेज थियो होइन, त्यो इमेजलाई कता लाने हो, लेफ्ट लाने कि राइट लाने, राइट पनि हुन्छ लेफ्ट पनि हुन्छ होइन। गरेपछि यति राखेपछि अब यसलाई चाहिँ एकचोटि हेरौँ है त, इमेज पनि आयो कि आएन, के के भयो होइन। ठुलो आयो होला इमेज त, इमेजलाई त ओहो बडेमान आएछ होइन। इमेजको साइज चाहिँ घटाइदिउँ न त, इमेजको साइज घटाउन नि मिल्छ। इमेजको यहाँबाट होइन, न यहाँबाट गरिदिउँ त, घट्छ कि जाँदैन। हाइट राखिदिउँ, हाइट चाहिँ 200 राखिदिउँ, 200 पिक्सल होइन। विथ चाहिँ विथ पनि सेमै राखिदिउँ न है, 200 पिक्सलै राखिदिउँ ल, सिम्पल होइन, सिम्पल राखिदिउँ। अब हुन्छ कि हुन्न एकचोटि हेरौँ होइन। ए आयो होइन, 200 200को सानो भयो। यो यतापट्टि टाँसिएको छ, यो किनभने चाहिँ लेफ्ट राखेको भएर फ्लोट। अब राइट राखिदिउँ त यता उछिटिन्छ होला, राइट साइडमा यहाँ राइट राखिदिउँ भने राइट साइडमा जान्छ होला, जान्छ जस्तो लाग्छ होइन। म पनि कहाँको प्र्याक्टिस गर्दै हो। यो फ्लोट चाहिँ अब अघि लेफ्टमा थियो, लेफ्ट उता गयो, लेफ्ट चाहिँ यता देब्रेपट्टि, अब राइट राखेपछि उता जान्छ कि सेभ गरौँ होइन, हेरौँ है त। ए लेफ्ट गरेर यता आउँछ, राइट गरेर यता आउँछ, बिचमा कन्टेन्ट हुन्छ होइन। एउटा प्यासेज है त, प्यासेज पी राखेर ल है त, के हुँदो रहेछ है, कस्तो हुँदो रहेछ। जस्तै यो इमेज चाहिँ कहाँ बस्छ, के गर्छ भन्ने कुरो हेर्नको लागि। यो चाहिँ कन्टेन्ट भयो होइन, यो चाहिँ ऊ भयो, यतापट्टि राइटमा चाहिँ इमेज आयो। अब यसलाई फेरि लेफ्ट गरिदियो भने यता आउँछ। एकचोटि गरौँ है त, लेफ्ट गरौँ। यो भयो। यसमा चाहिँ सिएसएसमा लेफ्ट गरिदिउँ।
लेफ्ट गरेपछि अब देब्रेपट्टि आउँछ, देब्रेपट्टि आयो, अघि दाहिने थियो देब्रेपट्टि आयो। यसरी चाहिँ फ्लोट भनेको चाहिँ यति मात्रै हो, यो राइट लेफ्ट गर्ने होइन, तलमाथि यताउति गर्ने, तलमाथि भन्दा नि राइट लेफ्टै धेरै हुन्छ। अनि एउटा चाहिँ क्लियर बोथ भन्ने हुन्छ होइन। क्लियर बोथ भनेको चाहिँ त्यो दुईटा कन्टेन्टको बिचमा चाहिँ अन्त तल राख्यो भने चाहिँ तल र उसको क्लियर हुने टाइपको क्लियर बोथ र अनि राइट लेफ्ट हुन्छ होइन। एउटा